धनी मान्छे कोही पनि छैन।
किन?
मनको धनी, पैसाको धनी त छैन, मनको धनी छ कि।
तामाङहरू।
तामाङहरू कुनै गुरु गाउँ छुट्टो गएको छैन। वाङले थाप्नु जानुहोस् तपाईँ, वाङ थाप्दा सबै गुरु गाउँ पुगिरहन्छ। टिप्टेन गुरुको पनि पुग्छ, शेर्पा गुरुको पनि पुग्छ, ह्योल्मो गुरु पनि पुग्छ। तर तामाङको गुरुमा त्यो कुनै गुरु, कुनै मान्छे समूहको मान्छे आएको भन्ने थाहा छ त? हाम्रो तामाङ चेलीचेहरू शिवरात्रि पनि पुगिरहेको हुन्छ, दसैँ तिहार पनि मानिरहेको हुन्छ। सबैले सम्मान गर्ने धनी, मनको धनी। अरूले आउँछ त यहाँ ल्होसार मान्नु? कुन जातको मान्छे आउँछ? यहाँ छेत्री बाहुनहरू आउँछ? तपाईँ देख्नु भएको छ?
अब पछिल्लो समय बढाएको छ।
कुन चाहिँ बढ्यो? दुई चारजना कार्यक्रममा आउने, त्यो भाषण गर्ने अलग कुरो होला, तर ल्होसारै मान्छु भनेर चाहिँ त्यो आएको चाहिँ कहाँ छ? हाम्रो जस्तो छोरी चेलीले तिजमै मान्छ भनेर गाह्रो साह्रो लागेको जस्तो हो। गएको कहाँ छ? तपाईँ कहाँ देख्नुभएको छ? अनि तपाईँको यो टिप्टेन शेर्पा ह्योल्मोको गुरुहरू, तामाङको गुरुहरूलाई ढोग्न आएको कहीँ देखेको छ तपाईँको? छ। उसको कार्यक्रममा चाहिँ हामी सबै जानुपर्ने, तामाङहरू लमलस्कार परेर जानुपर्ने। हँ? हाम्रो गुरुहरूले चाहिँ त्यो आउँछ, तपाईँले देख्नुभएको छ? दुई चारजना आउँछ होला, त्यो पनि गाडी साडी पजेरो साडी लिएर गयो भने, घेलिङ बजार लियो भने चाहिँ आउँछ, त्यो चाहिँ आउँछ। तर हाम्रो तामाङ जाति जस्तो चाहिँ सबै ठाउँमा पुग्ने चाहिँ जात, सबैले सम्मान गर्ने जात तामाङ जस्तो जात चाहिँ को छ र यहाँ?
सबैले सम्मान गर्ने,
हो, त्यही हो। कुरो बुझ्नुभयो?